यदि तपाईले अहिलेसम्म यस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने प्लिज सब्स्क्राइब गरिदिनु होला र साइडको घन्टीलाई पनि एकचोटि बजाइदिनु होला।
देशव्यापी रूपमा प्राप्त भएको नतिजा त्यो वास्तवमा हामीले राष्ट्र र जनताको हितमा गरेका कामहरूको पुरस्कारको रूपमा मैले यसलाई लिएको छु र जनताले एउटा ठिक ढङ्गले मूल्याङ्कन गरेका छन् हाम्रा अडानहरू, हाम्रा विचारहरू, हाम्रा कामहरूलाई। अब जनताले जे आशा गरेका छन् त्यसलाई पुरा गराउने दिशातर्फ हामी लाग्नुपर्छ।
हामी नेपाललाई एउटा स्वाभिमानी, समृद्ध, अत्यन्त सभ्य, एकताबद्ध, समृद्ध र सुखी राष्ट्र बनाउन चाहन्छौँ। त्यसका निम्ति हामीले आर्थिक उन्नति गर्न सकेनौँ भने, प्रगति गर्न सकेनौँ भने हामीले भनेका ती कुराहरू हाम्रा मिठा कल्पना मात्रै हुन्छ। त्यसलाई हामीले व्यवहारिक रूपमा साकार पार्न आर्थिक उन्नति गर्नुपर्छ। आर्थिक उन्नति कुनै देश पनि संसारमा बेसरी पैसा कमाएर अनि विकास गर्ने होइन। विकास भिजनले गर्छ, दृष्टिकोणले गर्छ, विकास भिजनले गर्छ अनि भिजनले देशलाई समृद्ध बनाउँछ कामले। पैसाबाट विकास हुने होइन, पैसा त खराब ठाउँमा पनि खर्च हुन्छ। एउटा मान्छेले पैसा बेसरी कमायो भने क्यासिनोमा पनि खर्च गर्न सक्छ। भिजन अगाडि बढायो भने त्यसले धेरै चिजमा परिवर्तन ल्याउन सक्छ। पहिलो त हामीसँग भिजन चाहियो, डिटर्मिनेसन चाहियो। यहाँनिर मैले त्यही देखेको छु र अब नेपाललाई हामीले शिक्षाको क्षेत्रमा एउटा एजुकेसन हब बनाउन सक्छौँ, हेल्थको क्षेत्रमा हामीले हब बनाउन सक्छौँ यसलाई। र as Doctor Upendra said, this is a new beginning to develop this hospital as a नेपाललाई नै हब बनाउनका लागि यसले एउटा कन्ट्रिब्युट गर्न सक्छ, एउटा बिगिनिङ, एउटा विश्वासको वातावरण। पहिले त हामीसँग सेल्फ कन्फिडेन्स पनि हुनु पर्यो, अनि हामी गर्न सक्छौँ भनेर हामीले गरेर देखाएपछि अरूले पत्याउन थाल्छ, अब गर्दो रहेछ भनेर। पहिले नै पत्याइदेऊ न भनेर कसैले पत्याइँदैन, हामीले गरेपछि अनि पत्याउने। हामी यसका निम्ति हामी हरेक जहाँ छौँ त्यसले आफ्ना ठाउँबाट कसरी अगाडि बढ्ने, कसरी अगाडि बढाउने, आफ्नो ठाउँ कुन हो, आफ्नो काम कुन हो, त्यसबाट कसरी अगाडि बढ्ने र बढाउने, त्यसमा लागेर नै देश विकास गर्न सक्ने हो।
To hand over the token of love and appreciation to the guest of honor.
एकैछिन है, एकैछिन एकछिन, फेरि फेरि एकचोटि दिनु।
निर्वाचन आयोग 2074 साल मङ्सिर महिना 21 गते सम्पन्न निर्वाचनमा निर्वाचन अधिकारी लु हजुर बधाई छ।
ई जे जीत छै सम्पूर्ण मधेसी जनता के जीत छै। ई जीत ई जे जीत छै सम्पूर्ण मधेसी जनता के जीत छै। ई जीत मधेस आन्दोलन के जीत छै। ई जीत सम्पूर्ण रूप से मधेस के आंदोलन के शहीद के प्रति समर्पित छै और ई जीत अवसर और चुनौती दुनू छै। ई दुनू को सामना करे के छै हमरा सबके। ई अवसर के अवसर से मधेसी जनता के अधिकार और मधेश के विकास, खास करके जनकपुर जे हमर सबके ऐतिहासिक धार्मिक नगरी है, एकरा एगो आधुनिक शहरके रूपमे केना स्थापित कयल जाय, एगो नमूना शहरके रूपमे केना स्थापित कयल जाय, ई प्रथम प्राथमिकता के विषय हमरा सबके लेल है। और सबसे महत्वपूर्ण विषय है मधेसी के अधिकार, जाहि अधिकार के लेल एतेक बड़का आन्दोलन भेलै, ओ आन्दोलन अब सड़क से लेके संसद तक गंभीरता के साथ, कठोरता के साथ अगाडि बढ़तै और मधेसी जनता के देश में मान सम्मान, अधिकार, स्वाभिमान और प्रतिनिधित्व के जे लड़ाई है, प्रदेश के जे लड़ाई है,